एमालेको 99 बुँदे सुझाव बुझ्दै एमाले अध्यक्ष ओलीले भने मुलुकको अग्रगमन सरकारको उच्च प्राथमिकतामा छ। सरकार दृढताका साथ अब अगाडि बढ्छ। सीएनआई छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने परिवर्तन गर्न यो सरकार बनेको हो। निजी क्षेत्रले आधा भरोसा हामीसँग गर्नुपर्छ। अर्थतन्त्रलाई सुदृढ बनाएर निराशा चिर्न सरकारको ध्येय। छिमेकी पहिलो नीति अन्तर्गत नेपाल प्राथमिकतामा छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। ओलीले लेखे यस्तो पत्र। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ओलीलाई लेखे दुई पन्ने पत्र। रवि लामिछानेको पार्टीभित्र ठग र भ्रष्टाचारी मात्रै। अमेरिकी दूतावास परराष्ट्र र संसद सचिवालयमा घुमेको उपसभामुखको त्यो पत्रले रासोपामा खैलापैला। विवादमा उपसभामुख राजीनामा दिन दबाब बढ्दै। ओलीको दाबी, म पदका लागि मात्रै प्रधानमन्त्री बनेको होइन, काम र परिवर्तन गर्न आएको हुँ। केन्द्रमा ओली देउबाको अङ्कमाल, के होला अब प्रदेश सरकारको हालत? अर्थतन्त्रलाई चलायमान बनाउने सरकारको घोषणा। सिमताल बस दुर्घटना अपडेट। बेपत्ता यादवको कुशको शव बनाएर दाह संस्कार। सिमताल दुर्घटनामा परेका दुईजनाको शव भारतको चम्पारणमा फेला। नभेटिएका आफन्तले गरे कुशको शव बनाएर दाह संस्कार। आज राति देशका चार प्रदेशमा भीषण वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। कुन कुन प्रदेशमा पर्दैछ भारी वर्षा, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार चलाउन आफ्नै पार्टीले दियो 10 बुँदे सुझाव। हिउँदमा किन विद्युत पुग्दैन, कारण खोजेर समाधान गर्नुहोस्, ऊर्जा मन्त्री खड्का। निर्माण व्यवसायको भुक्तानी नरोकिने अर्थमन्त्रीको भनाइ। बङ्गलादेशमा रहेका नेपालीबारे परराष्ट्र मन्त्री आर्जु राणाको चासो। अमेरिकी राजदूतले भेटे परराष्ट्र मन्त्री आर्जु राणा। निर्माणाधीन संसद भवन समयमा सक्न पहल गर्ने प्रकाशमान सिंहको भनाई। कुकुर मारेको निहुमा आफ्नै छोराले गरे आफ्नै बाबुको विवश रूपमा हत्या। सर्पको टोकाइबाट एक महिलाको ज्यान गयो। बाख्रा चराउन गएकी ममता महाकालीमा बेपत्ता। र रासोपाभित्र खैलाबैला रविदेखि उपसभामुख इन्दिरा राणासम्म विवादमा मुकुल ढकालले त्यसै छोडेका होइनन् पार्टी। महोत्तरीको पिपरामा ट्र्याक्टर दुर्घटना हुँदा 27 जना घाइते। तनहुँमा चितुवाको आक्रमणमा बालक परे। अब दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेट तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विभिन्न सरकारी निकायबाट निर्माण व्यवसायीलाई भुक्तानी हुनुपर्ने रकम यकिन भइरहेको र चाँडै भुक्तानी प्रक्रिया अगाडि बढ्ने जानकारी गराएका छन्। नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीसँग आज अर्थ मन्त्रालयमा भएको भेटघाटमा उनले दायित्व सिर्जना भइसकेको रकम भुक्तानी नरोकिने स्पष्ट पारे। महासंघका पदाधिकारीसँगको छलफलमा अघि अर्थमन्त्री पौडेलले विभिन्न विषयगत मन्त्रालयका सचिवसँग छलफल गरेका थिए। काम सम्पन्न भइसकेका आयोजनाको भुक्तानी नरोक्न विभिन्न मन्त्रालयलाई भनिसकेको छ। अर्थमन्त्री पौडेलले भने समस्या आइसकेपछि यत्तिकै राख्ने होइन, समाधान गर्दै जाने हो। दुवै पक्ष छलफल गरेर निकास खोज्नेतर्फ लाग्यौं। सम्पन्न भएको कामको भुक्तानी नरोक्न विषयगत मन्त्रालयका सचिवलाई निर्देशन दिइसकेको पौडेलले बताएका छन्। पूर्वाधार निर्माणको गुणस्तर कायम गर्दै तोकिएको समय र लागतभित्र काम सम्पन्न गर्न पनि अर्थमन्त्री पौडेलले निर्माण व्यवसायीलाई आग्रह गरेका छन्। तपाईहरूका जायज समस्या सुन्न र समाधान गर्न सरकार तयार छ। तपाईहरू पनि तोकिएको समय र लागतभित्र काम सक्नुहोस्। कामको गुणस्तर कायम गर्ने विषयलाई पहिलो प्राथमिकतामा राख्नुहोस्, पौडेलले भने। निर्माण व्यवसायीले प्रदेश र स्थानीय तह समेतबाट गरेर करिब 60 अर्ब बराबर भुक्तानी पाउन बाँकी रहेको दावी गर्दै आइरहेका छन्।
दर्शक महानुभाव, त्यसगरी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले शुक्रबार बङ्गलादेश स्थित नेपाली राजदूत घनश्याम भण्डारीसँग त्यहाँ विकसित पछिल्लो घटनाक्रम र नेपाली विद्यार्थीको अवस्थाबारे जानकारी लिएका छन्। मन्त्री आर्जु राणाले राजदूत भण्डारीलाई टेलिफोन सम्पर्क गरी त्यहाँ रहेका नेपाली विद्यार्थी एवं अन्य नेपाली नागरिकको अवस्थाका बारेमा जानकारी लिएका हुन्। त्यसक्रममा उनले नेपालीहरूलाई कुनै अप्ठ्यारो हुन नदिने र सुरक्षित तवरले आआफ्ना स्थानमा रहने वातावरणका लागि आवश्यक समन्वय गर्न निर्देशन दिएको परराष्ट्र मन्त्री आर्जु राणाको सचिवालयले जनाएको छ। राजदूत भण्डारीले त्यहाँ सबै नेपाली सुरक्षित रहेको र उनीहरूलाई सुरक्षित रहन अत्यावश्यक काम बाहेक आफू बसेको स्थानबाट बाहिर ननिस्कन तथा आफ्ना क्याम्पस प्रशासनको निर्देशन पालना गर्न सूचित गरिएको जानकारी गराएका थिए। त्यस्तै त्यहाँ रहेका नेपाली विद्यार्थीलाई कुनै अप्ठ्यारो परेमा सम्पर्कका लागि दूतावासका दुईजना अधिकारीको सम्पर्क नम्बर दिएको तथा नेपाली विद्यार्थी अध्ययन गर्ने कलेज प्रशासनसँग दूतावास निरन्तर सम्पर्कमा रहेको जानकारी राजदूत भण्डारीले दिएका छन्। बङ्गलादेशमा केही दिन यतादेखि विद्यार्थीहरूले सडक प्रदर्शन गरिरहेका छन्। सरकारी कोटाका विषयमा चर्किएको प्रदर्शन हालसम्म 25 जनाको मृत्यु भइसकेको छ भने सयौं विद्यार्थी घाइते भएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई सन्देश दिँदै दुई देशबीच थप समन्वय र सहकार्य हुने विश्वास व्यक्त गरेका छन्। दुई देशबीचको सदियौं पुरानो संस्कृति, सभ्यता र खुला सिमानाका कारण दुई देशका नागरिकबीच बलियो सम्बन्ध कायम गरेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन्देशमा उल्लेख गरेका छन्। पछिल्लो समय दुई देशबीच कनेक्टिभिटी र ऊर्जा लगायत क्षेत्रमा उल्लेख्य प्रगति भएको उल्लेख गर्दै उनले दुई देशको समग्र विकासमा साझेदारी र सहकार्य गर्न नेपालका प्रधानमन्त्री ओलीलाई आग्रह गरेका छन्। भारतको छिमेकी पहिलो नीति अन्तर्गत नेपाल विशेष र प्राथमिकता साझेदारको रूपमा रहेको छ। हाम्रो पारस्परिक लाभका विषयमा साझेदारीलाई सुदृढ गर्दै र नयाँ मार्ग खोज्दै नेपालको आर्थिक विकासका साथै समृद्धि हासिल गर्न अटल साझेदार हुने प्रतिबद्धता छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बधाई तथा शुभकामना सन्देशमा भनिएको छ, हाम्रो द्विपक्षीय साझेदारी अझ माथि उठ्छ र दुवै देशका नागरिकको आकांक्षा पूरा गर्न सहकार्यको सुनिश्चिततासहित नजिकबाट काम गर्न तत्पर छौँ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व र अनुभवले दुई मित्र राष्ट्रहरूको सम्बन्ध थप सुदृढ हुने र सहकार्य सकारात्मक दिशामा अगाडि बढ्ने मोदीले विश्वास व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने चितवनको भरतपुर महानगरपालिका 29 अन्तर्गत नारायणगढ मुगलिङ सडक खण्डको सिमतालमा लेदोसहितको पहिरोले बगाई त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसमा रहेका 65 यात्रुमध्ये 23 जनाको शव फेला परेको छ। सशस्त्र प्रहरी बलले उपलब्ध गराएको तथ्याङ्क अनुसार आज मृतकमध्ये 15 जनाको शनाखत भएको छ। 8 पुरुष र 1 महिला गरी 9 जनाको शवको शनाखत हुन सकेको छैन। भारतको बिहार सीतामढीका 28 वर्षीय ऋषिपाल शाह, 27 वर्षीय विवेक कुमार, पश्चिम चम्पारण बेतिया थानाका 30 वर्षीय जयप्रकाश ठाकुर र बेतिया माझेलिया थानाका 30 वर्षीय सजाद अन्सारीको शव शनाखत भई आफन्तले बुझिसकेका छन्। चितवनको माडी नगरपालिका 1 का 22 वर्षीय विकास परिवार, सर्लाहीको बर्थवा नगरपालिका 3 का 29 वर्षीय रमित कुमार रवि कुशर माझी, भरतपुर महानगरपालिका 22 पटाहिनीका 23 वर्षीय सुदीप विकप, 12 को विश्रामपुर गाउँपालिका 6 का 43 वर्षीय परमानन्द पण्डित र रौतहटको चन्द्रपुर नगरपालिका 10 का बस चालक 43 वर्षीय किशोर कुमार चौधरीको शव शनाखत भएको हो। रौतहटको गरुडा नगरपालिका 9 का 9 वर्षीय अशोक कुमार यादव, रौतहटको परोहा नगरपालिका 6 का 40 वर्षीय ऋषिकुमार सिंह, सर्लाहीको रामनगर गाउँपालिका 3 का जितेन्द्र राम महरा, पर्साको सखुवा पर्सौनी गाउँपालिका 2 का 28 वर्षीय चन्द्रप्रभा कुमारी र रौतहटको बौद्धीमाई नगरपालिका 7 का 29 वर्षीय अमृत कुमारीको शव शनाखत भई आफन्तले बुझिरहेको सशस्त्र प्रहरी बलका प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतामा रहेको निराशा चिरेर अर्थतन्त्रलाई सुदृढ बनाउनु नै सरकारको प्रमुख ध्येय रहेको स्पष्ट पारेका छन्। नेपाल उद्योग परिसंघका पदाधिकारीसँग शुक्रबार भएको छलफलमा प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले मुलुकमा देखिएका समस्या समाधान र केही परिवर्तनकारी काम गर्नका लागि आफ्नो नेतृत्वमा नयाँ गठबन्धन बनेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले पदका लागि मात्रै आफू प्रधानमन्त्रीको जिम्मेवारीमा नआएको उल्लेख गरे। प्रधानमन्त्री ओलीले भने, म यसअघि नै प्रधानमन्त्री बनिसकेको हो, पदका लागि मात्रै पुनः जिम्मेवारीमा आएको होइन, केही न केही नयाँ काम गरौँ, मुलुकको समस्या समाधान योगदान गरौँ भनेर जिम्मेवारी लिएको हो।
प्रधानमन्त्री ओलीले अर्थतन्त्रलाई सुदृढ र चलायमान बनाउनेतर्फ सरकारको विशेष ध्यान रहेको जानकारी गराएका छन्। विद्यमान समस्या समाधान तथा अर्थतन्त्रलाई सुदृढ बनाउनु नै वर्तमान सरकारको प्रमुख ध्येय हो। म प्रधानमन्त्री बन्नका लागि मात्रै आएको होइन, देशमा रहेका समस्याको समाधान गर्न र परिवर्तनका लागि काम गर्नुपर्छ भन्ने दृढताका साथ आएको हुँ। त्यसैले निजी क्षेत्रले यो सरकारप्रति आशा भरोसा राखेर सँगसँगै मिलेर काम गर्नुपर्छ, परिसंघका पदाधिकारीको सुझावपछि प्रधानमन्त्री ओलीले भने। उनले नेपाल राष्ट्र ब्याङ्कले ल्याउन लागेको मौद्रिक नीति कठोर नहुने संकेत पनि गरेका छन्। करका दर अनुसार हेरेर हेरेर परिवर्तन गर्न नहुने र गलत नीति लिएका बेला निजी क्षेत्रले विरोध गर्न सक्नुपर्ने भन्दै अर्थतन्त्रलाई चलायमान बनाउन मौद्रिक नीति कठोर हुन नहुनेमा जोड दिएका छन्। प्रधानमन्त्रीसँगको भेटमा परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले विगत 3 वर्षदेखि शिथिल अर्थतन्त्रलाई उकास्न उच्च प्राथमिकताका साथ काम गर्न प्रधानमन्त्रीसँग अनुरोध गरेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिमताल पहिरोमा परेर त्रिशुलीमा हराइरहेको बसका थप एक यात्रुको शव फेला परेको छ। बिहिबार भरतपुर महानगरपालिका 26 शिवपुर क्षेत्रमा नारायणी नदीको किनारमा एक पुरुषको शव फेला परेको चितवन प्रहरीले जनाएको छ। शवको शनाखत हुन भने बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। शव पोस्टमार्टमका लागि भरतपुर अस्पताल ल्याइएको छ। यसअघि अहिलेसम्म फेला परेको शवको संख्या 20 पुगेको छ, जसमा 18 पुरुष र 2 महिला रहेका छन्। अहिलेसम्म 14 जनाको शनाखत भएकोमा 4 जना भारतीय नागरिक रहेको जिल्ला प्रशासन कार्यालय चितवनले जानकारी दिएको हो। काठमाडौँतर्फ गौरबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बस गत शुक्रबार बिहान पख भरतपुर महानगरपालिका 29 सिमतालको पहिरोले बगाएर त्रिशुली नदीमा बेपत्ता भएका थिए। बसमा 65 जना यात्रु रहेकोले 3 जना सकुशल हाम फालेर बाँचेका थिए। हालसम्म 2वटै बस र 42 यात्रुको अवस्था भने अझै पनि अज्ञात छ। त्रिशुलीमा बेपत्ता रहेका दुवै बसको नेपाली सेना र सशस्त्रका गोताखोरले खोजी गरे पनि अहिलेसम्म कुनै फेला पर्न सकिरहेको छैन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपभोक्ताले महँगो तिरेर पनि ताजा तरकारी उपभोग गर्न पाएका छैनन्। लगातारको वर्षाका कारण उपत्यका बाहिरबाट पर्याप्त तरकारी नआएकाले उपत्यकावासीले तरकारी खान पाएका छैनन्। बुधबार साँझ पत्र सानेपाबाट तरकारी किन्न कालीमाटी बजारमा पुगेका विष्णुप्रसाद अधिकारी बजारमा किन्ने तरकारी नदेखेपछि निराश भएर घर फर्किएका थिए। बिहिबार आमाको वार्षिकी कार्यक्रमका लागि यस्तो सस्तो तरकारी किन्न भत्तीसहित कालीमाटी बजार पुगेका उनले भने, आलुसहित अन्य हरियो तरकारी लैजाने भनेर दुईवटा स्कुटर लिएर आयौँ, बजारमा तरकारी नै छैन, आलु र तामा लिएर हिँड्यौँ। शिक्षिका मदिना पोखरेलले पनि कालीमाटीबाट खोजे जस्तो तरकारी नपाएको बताइएको छ। देशभर भीषण वर्षासँगै तरकारीमा निकै ठुलो क्षति भएकाले तरकारी अधिखेर महँगो भएको सरकारले जनाएको छ। देशकै ठुलो तरकारी बजार कालीमाटी फलफुल तथा सरकारी बजारका व्यापारीहरू केही दिनदेखि बजारमा असाध्यै कम तरकारी भित्रेकाले बिहानै सकिने गरेको र साँझ पख बजार शून्य हुने गरेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी राजनीतिक स्थिरताका लागि भन्दै दुई ठूला दल मिलेर बनेको गठबन्धन सरकारको दिनगन्ती सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमै सहभागी मन्त्रीले प्रधानमन्त्री 2 वर्षमा र मन्त्री 1 वर्षमा फेरिने खुलासा गरेका छन्। Nepali Congress, Nekapa communist party, Nepal communist party, Nekapa UML सहितका दलहरूबीच गठबन्धन सरकारमा प्रधानमन्त्री र मन्त्री आलोपालो फेरिने सहमति भएको छ। एमाले काङ्ग्रेस गठबन्धन सरकारमा अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी लोसपा समेत सहभागी छन्। जसपाले 2 र लोसपाले 1 मन्त्रालय पाएको छ। राजनीतिक स्थिरताका लागि भनेर गरिएको गठबन्धनबाट समेत स्थिरता नहुने देखिन्छ। संसदको बाँकी कार्यकाल एउटै नेता प्रधानमन्त्री र मन्त्री नहुने भएपछि राजनीतिक स्थिरता कसरी हुन्छ भन्दै प्रश्न उठेको छ। प्रधानमन्त्री र मन्त्री आलोपालो फेरिने भएपछि गठबन्धन हेरफेरको राजनीतिक खेल जारी नै रहनेछ। ओली सरकारमा सहभागी भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले प्रतिनिधि सभाको बाँकी कार्यकालमा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा आलोपालो प्रधानमन्त्री बन्ने बताएका छन्। गत 17 असारमा एमाले र काङ्ग्रेसका शीर्ष नेताहरूबीच भएको सहमति अनुसार संविधान संशोधन गर्ने, सुशासन समृद्ध लगायतका एजेन्डाका साथै सरकारको नेतृत्व समेत आलोपालो गर्ने सहमति भएको छ। यद्यपि सो सहमति अझै सार्वजनिक गरिएको छैन। सहमति अनुसार पहिलो चरणमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका छन्। दोस्रो चरणमा चुनावी सरकारको नेतृत्व काङ्ग्रेस सभापति देउवाले गर्नेछन्। ओली र देउवाले 21-21 महिना सरकारको नेतृत्व गर्दै गर्दा मन्त्री एक वर्षमै फेरिने बताइएको छ। 62औं इन्जिनियर दिवसका अवसरमा हिजो बिहिबार आयोजित एक कार्यक्रममा भौतिक पूर्वाधार मन्त्री दाहालले प्रधानमन्त्री ओलीले 2 वर्ष सरकारको नेतृत्व गर्ने बताए। उनले काङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको सहमतिका आधारमा संसदको बाँकी रहेको कार्यकालमा काङ्ग्रेस सभापति देउबा प्रधानमन्त्री बन्ने स्पष्ट पारेका छन्। काङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको सहमति नलुकाइएको मन्त्री दाहालको दावी छ। यो अन्तिम केस दुईवटा ठूला दल मिलेर बनेको सरकार छ। अब यसभन्दा हुने त केही छैन। 5-7वटा दल मिलेर सरकार बन्दाखेरि कहिले सरकार ढल्ने हो, त्यही भएर पनि राखेको छ। कुनै सरकार 3 महिनासम्म चल्ने, कुनै 4 महिनासम्म चल्ने। दाहालले भने हामीले एउटा प्रतिबद्धता गरौँ भनेर दुईवटा ठूला दल मिलेका हौँ र यो खुला पनि छ। पहिलेको जस्तो भित्री लुकाइएको कुरा पनि छैन। अघिल्लो 2 वर्ष एमाले अध्यक्ष कमरेड केपी शर्मा ओलीले र यो सरकारको नेतृत्व गर्नुहुनेछ। त्यसपछिका झन्डै 1.5 वर्षभन्दा बढी शेरबहादुर देउवाले नेतृत्व गर्नुहुनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको तथा मनसुनको न्यून चापी रेखा भने सरदर स्थानको दक्षिणतर्फ रहेको जल तथा मौसम विभाग विज्ञानले जानकारी दिएको छ। देशभर साधारणतया बदलिरही गण्डकी, कोशी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बागमती तथा लुम्बिनी प्रदेशका केही भेगमा भारी वर्षा भइरहेको छ। विभागले आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षा हुने सम्भावना रहेको जनाउँदै ती स्थानका सर्वसाधारणलाई सतर्कता अपनाउन आग्रह गरेको छ। साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका केही भागमा आज राति भारी वर्षा हुने विभागको पूर्वानुमान छ। आज दिउँसो र राति देशभर आंशिकदेखि साधारणतया बदली हुनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चन्द्रगिरी केबल कारमा विद्युत आपूर्ति बन्द भएपछि एकाएक चन्द्रगिरीका यात्रुहरू केबल कारमै फँसेका छन्। काठमाडौँको चन्द्रगिरी केबल कारमा विद्युत आपूर्ति बन्द हुँदा यात्रुहरू बीचमै फँसेका हुन्। बुधबार दिउँसो 1:30 बजे चन्द्रगिरी नगरपालिका स्थित केबल कारमा प्राविधिक समस्याका कारण 8वटा डिब्बामा यात्रुहरू फँसेका थिए। उद्धार कार्य सञ्चालनमा ल्याउन विद्युत सेवा सुचारू हुन समय लाग्ने भएकाले सशस्त्र प्रहरीको टोलीले उद्धार गरिरहेको छ। अहिलेसम्म 8 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। केबल कारमा कति यात्रु फँसेका छन् भन्ने यकिन भएको छैन। 8वटा डिब्बामा कम्तीमा 30 यात्रु भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। उद्धार कार्य जारी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत प्राप्त पहिलो र दोस्रो दलबीचको सत्ता समीकरण सोमबारदेखि औपचारिक रूपमा अगाडि बढेको छ। पहिलो दलले सरकार चलाउने र दोस्रो दल प्रमुख प्रतिपक्षमा रहने सामान्य संसदीय अभ्यास हो। संसदीय इतिहासमा पहिलो र दोस्रो दल मिलेर बिरलै मात्र सरकार गठन हुने गर्छ। यो त्यस्तै एउटा राजनीतिक घटनाक्रम हो। नेताहरूले दावी गरे अनुसार काङ्ग्रेस र एमाले सत्ता समीकरणको एउटै हेतु हो, मुलुकको वर्तमान सङ्कट मोचन। यस समीकरणलाई देशको मध्यम वर्गले समेत सहज रूपमा लिएको छ। यसको सार के हो भने मुलुकमा राजनीतिक अस्थिरता, अराजकता, आर्थिक सङ्कट, व्यथिति जे जति भएका छन् सबै महान यी ठूला दल हुन् भन्ने भाष्य छ। फेरि अर्को सत्य के हो भने देशलाई विकास र समृद्धमा लानका लागि प्रमुख दल नै माध्यम हुन् भन्ने मध्यमार्गी वर्गीयहरूको मनोविज्ञान छ। राजनीतिक स्थायित्व, सुशासन, आर्थिक सङ्कटको समाधान गरेमा दुई प्रमुख दललाई परिपक्व राजनीतिको जस पक्कै पनि जानेछ। दुई प्रमुख राजनीतिक दलको सहमतिबाट कम्तीमा पनि मुलुक अस्थिरताबाट बच्छ भन्ने आशाको किरण देखिनु बहुसंख्यक मध्यमार्गीहरूकै मनोविज्ञानको परिणाम हो। वैचारिक र वर्गीय दृष्टिकोणले फरक धारका काङ्ग्रेस एमाले बीचको समीकरणलाई जो कहिले पनि सामान्य रूपमा ग्रहण गर्न सकिँदैन। सरल शब्दमा काङ्ग्रेस एमाले राष्ट्रिय सहमति भने पनि तेस्रो दल नेकपा माओवादी केन्द्र सहितका दलहरूले भूमिका कस्तो रहन्छ भन्ने आगामी दिनमा गतिविधिले निर्धारण नै गर्नेछ। इतिहासलाई फर्केर हेर्दा मुलुकमा जब जब सङ्कट आउँछ तब तब जिम्मेवार दलहरू एक ठाउँमा उभिएका हुन्छन्। 2046 सालको जनआन्दोलनमा काङ्ग्रेस र वाममोर्चा बीचको तालमेलकै बलमा भएको हो, जसबाट प्रजातन्त्र स्थापना भयो। 2062-63 को जनआन्दोलनमा काङ्ग्रेस एमाले सहित 7 दल एक ठाउँमा आएपछि माओवादीसँग 12 बुँदे सहमति भएको थियो। काङ्ग्रेस एमाले मिलेकै कारण गणतन्त्र स्थापनाको घोषणा सहज भएको थियो। नेपालको संविधान 2072 जारी गर्ने समयमा पनि मुख्य दल काङ्ग्रेस एमाले र माओवादी मिलेका थिए। काङ्ग्रेस एमाले बीच एकाएक सत्ता समीकरण किन बन्यो भन्नेमा सत्ताबाट विपक्षमा हुत्तिएका दलहरूको एउटा भाष्य होला, तर प्रमुख दल बीच खाडल निर्माण गरेर साना दलले च्याखे थाप्ने खेल समाप्त भएको छ। पछिल्लो समीकरणले आशाको किरण जगाइरहँदा काङ्ग्रेस एमाले जनमतको अपमान हुने ढङ्गले काम गर्नु हुँदैन। सहमति जुन प्रयोजनका लागि गरिएको छ त्यसमै केन्द्रित रहेर अक्षरश पालना गर्नुपर्छ। अहिले मुलुक बिगार्ने ठूला दल भ्रष्टाचारको फाइल खोल्ने रोक्ने ठूला दल भन्ने किसिमको भाष्य निर्माण गर्न खोजिएको छ। त्यसको जवाब सरकारले दिनुपर्ने चुनौती थपिएको छ। काङ्ग्रेस नेकपा एमालेको समीकरणसँगै राष्ट्रिय सहमतिको सरकार आह्वान गरिएको थियो। यो आह्वानले संसदमा रहेका सबै दलले सहसाना सहभागिता होस् भन्ने अर्थमा बुझ्न जरुरी छ। कसैलाई निषेध गरेर जानुहुन्न भन्ने मनसाय काङ्ग्रेस एमाले बीच देखिन्छ। यद्यपि साँचो के हो भने राष्ट्रिय हितका निम्ति नीतिगत अवधारणा र एजेन्डाको आधारमा सरकारको नेतृत्व ठूला दलबाट हुनुपर्छ भन्ने मान्यता जबरजस्त स्थापित गराइएको छ। अपमानका लागि यो भनिएको त होइन, तर प्रमुख दलको सहमतिबाट साना दलबाट भइरहने राजनीतिक अस्थिरताको मुहान समाप्त भएको छ। संसदभित्र उपस्थित भएका दलहरूसँग कतिपय संवेदनशील विषय रहेकाले निषेधको राजनीतिमा बल गर्नु हुँदैन भन्ने काङ्ग्रेस एमाले सचेत देखाएका छन्। तर सोमबार मन्त्री परिषदको पूर्णताले अन्य साना दलहरू सत्तामा आउन सक्ने ढोका बन्द जस्तो देखिन्छ, किनकि नेपालको संविधानले प्रधानमन्त्री सहित 25 जनाभन्दा बढीको मन्त्री परिषद बनाउन नमिल्ने व्यवस्था गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नारायणगढ मुगलिङ सडक खण्डको सिमतालमा गत शुक्रबार पहिरोमा परी त्रिशुलीमा बेपत्ता भएका मध्ये 18 जनाको शव फेला परेको छ। चितवन प्रहरीका अनुसार अहिले नारायणी नदी किनारमा शव भेटिने क्रम जारी रहेको छ। अहिलेसम्म शवहरू घटनास्थलभन्दा 103 किलोमिटर तल गण्डक ब्यारेकसम्म पुगेको पाइएको छ। अहिलेसम्म 18 जनाको शव फेला परेकोमा 9 जनाको मात्रै शनाखत हुन सकेको छ। शनाखत भएका 3 यात्रु भारतीय रहेको र बाँकी 6 जना नेपाली नागरिक रहेको खुलेको छ। जसमा त्रिशुली नदीमा बेपत्ता भएका गणपति डिलक्स बसका चालक र सहचालकको शव फेला परेको छ। उनीहरू दुवैको शव घटनास्थलभन्दा 103 किलोमिटर तल गण्डक ब्यारेज पुलमा फेला परेको हो। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार 2 जनाको शवको शनाखत मंगलबार उनीहरूका परिवारले गरेका हुन्। त्रिशुलीमा बससँगै बेपत्ता रहेका 44 यात्रुको शव अवस्था अझै पनि अज्ञात छ। दुवै बस अहिलेसम्म भेटिएका छैनन्। नेपाली सेना सशस्त्र प्रहरीको गोताखोर टोलीले त्रिशुली नदीमा बस खोज्ने काम जारी राखेको छ। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 0300 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौतर्फ जाँदै गरेको बागमती प्रदेश 03 011 ख 2595 नम्बरको गणपति डिलक्स बस गत आइतबार 28 गते त्रिशुली नदीमा बेपत्ता भएका थिए। ती बसमा 65 यात्रु सवार रहेकोमा 3 जनाले ज्यान बचाएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तन सामान्य घटना भएकाले देशको अवस्था परिवर्तन अहिलेको मुख्य प्राथमिकता भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले सिन्धुपाल्चोक जिल्ला कमिटिले आयोजना गरेको प्रधानमन्त्री निवास बालुवाटारमा गरेको बधाई तथा शुभकामना कार्यक्रममा प्रधानमन्त्री ओलीले नयाँ सरकार बनेसँगै नेपाली जनतामा उत्साह छाएको बताएका छन्। सरकार परिवर्तन हुनु ठूलो कुरा होइन, सरकार समय समयमा परिवर्तन भइरहन्छ। अहिलेको परिवर्तनले नागरिकमा नयाँ आशा र भरोसा जगाएको छ। सरकारले भ्रष्टाचार नियन्त्रण, विकास निर्माण र जनतालाई राहत दिने कुरामा आफ्नो ध्यान केन्द्रित गर्ने उनको भनाइ छ। उनले मुलुकको विकास, सुशासन कायम गर्दै आम जनताको हित हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरे। यसअघि पनि आफू प्रधानमन्त्री हुँदा इमान्दारिताका साथ काम गरेको उल्लेख गर्दै एमाले अध्यक्ष समेत रहेका ओलीले यसपटक पनि जनतालाई केन्द्रमा राखेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री ओलीले मनसुनका कारण मुलुकका केही स्थानमा बाढी पहिरोबाट सडक पुल भत्केको र जनधनको क्षतिको वास्तविकता सुनाउँदै देशको भौगोलिक स्थितिले पनि यस्ता विपदबाट जोगिन कठिनाई भएको बताएका छन्। मन्त्री परिषदको पहिलो बैठकले पनि दैवी विपत्तिको जोखिम न्यूनीकरणलाई पहिलो प्राथमिकतामा राखेको बताएका छन्। प्रधानमन्त्री ओलीले बाढी पहिरोबाट प्रभावित क्षेत्रमा उद्धार, राहत र पुनर्स्थापनाका सम्बन्धमा गृहमन्त्रीले पनि प्राथमिकताका साथ काम गरिरहेको उल्लेख गरे। उनले जाजरकोट भूकम्प पीडितको आवास निर्माणका लागि किस्ता रकम उपलब्ध गराउन पनि सरकार सकारात्मक रहेको जानकारी गराएका छन्। ओलीले एक वर्षभित्र कुनै पनि बालबालिका कुनै पनि कारणले सडकमा अल्पत्र पर्ने अवस्थामा आउन नदिने उल्लेख गर्दै बालबालिका भविष्यका कर्णधार हुन्, तिनलाई फस्ट्याउन दिनुपर्ने मान्यता राखे। प्रधानमन्त्री ओलीले किर्तिपुर स्थित क्रिकेट रङ्गशालामा 300 दिनभित्र प्याराफिट र फ्लड लाइटको व्यवस्था गरिने जानकारी गराएका छन्।